नमस्ते सबैजनामा, म ङेमा तामाङ र केही छोटो भिडियो बनाउन गइरहेको छु, जो जे भनौँ जसो भनौँ दसैँ लाग्दैछ है। यो चाहिँ हजुरहरूको विशेष हजुरहरूको लागि जो चाहिँ सार्वजनिक यातायात प्रयोग गर्नुहुन्छ तपाईँहरूको लागि है। खास यो भिडियो हेर्नु होला नि है, नहेऱ्यो भने घाटा तपाईँहरूलाई नै हो। मैले भनिदिने कुरा र गरिदिने कुरा यहाँबाट गरिदिनेछौँ, केही सोल्युसन गर्दैछ है। विशेष गरी हाम्रो महान चाड नेपाली दाजुभाइ तथा दिदीबहिनी हिन्दू धर्मावलम्बीहरूको महान चाड दसैँ नजिकिँदैछ। तपाईँ हामी सवारी साधनमा यात्रा गर्छौँ, सार्वजनिक यातायात विशेष गरी सार्वजनिक यातायातमा विशेष गरी यात्रा गर्छौँ। त्यस बापत पनि हामी एकदम लोकल बस भनेपछि अलि त्यस्तै त्यस्तै हुन्छ होइन। त्यहाँ यात्रा गर्दा चाहिँ तपाईँहरूले आफूले चाहिने खर्च मात्रै बोकेर हिँड्नु होला। हाम्रो जेलहरू फुट्यो, यो जेनजी युवा पुस्ताहरूले गर्दा अनेक चिजहरू फुटेको छ, कैदीहरू भएका छ, त्यहाँ चाहिँ अनेकौँ केस लागेको थियो होला, पाकेटमार, बलात्कारी, लुटुवा होइन, झुटुवा, मान्छेलाई फसाउने लगायतका व्यक्तिहरू थियो होला, सब छुट्याएको छ। भोलि तपाईँ हामी पैसा अलि बेसी बोकेर हिँडेको देख्यो भने हतियार देखाएर पनि लुट्न सक्छ। त्यसैले म पहिल्यै भन्छु अलि सुरक्षित भएर यात्रा गर्नु र सकेसम्म मोबाइल पनि बाहिर देखासेखी गरी नबोक्नु होला। म धेरैचोटि परेको छु सार्वजनिक यातायात प्रयोग गर्दा र म अझै पनि आफू पनि यात्रा गर्ने क्रममा मैले दुईजना व्यक्तिहरूमा मलाई शङ्का लागेको थियो, तर भन्नु भएन होइन। एउटा बस स्टपबाट चढेर अर्को अर्को बस स्टपबाट चढेर चढ्यौँ, त्यसरी चढ्छ 5-7 जना मान्छेको ग्रुप एकैचोटि चढ्छ भने चाहिँ अलिक ख्याल गर्नु है, पाकेटमार हुनसक्छ। ट्याक्क मेरो जस्तो थोबडा मोटा होइन, कपाल चाहिँ पुलिस कट हवलदार टाइपको जुङ्गा मठारेको हुन्छ अधिकांश पाकेटमारहरू, या बढी भएका, याद गर्नुहोस्, तिनीहरूदेखि जोगिनुहोस्। अनि सार्वजनिक यातायातमा काठमाडौँमा यात्रा गर्दै हुनुहुन्छ या भ्याली बाहिर जहाँ जाँदा हुनुहुन्छ, तपाईँले सुनलाई सो गरी नबोक्नुहोस्। यो तपाईँको लागि भिडियो। अनि पैसा गोजाभारी बोकेर नहिँड्नुहोस्, जब जति आफूलाई चाहिएको छ त्यति, नभए अनलाइन गराउनुहोस् ठिक्क। सकेसम्म म भन्छु कसैको पनि दसैँ नरहोस्। हाम्रो यहाँ हामी मेहनत गरेर कमाएर बेसी दसैँमा रमाउने भन्दा पनि हामी मेहनत गरेको मान्छेमाथि शोषण गरेर दसैँ मनाएर रमाउने धेरै छ। त्यसैले याद गर्नुहोस्, कसैको पनि दसैँ नबिग्रोस्। अग्रिम दसैँको शुभकामना सबैजनालाई। ओके, ध्यान दिएर यात्रा गर्नु है। हामीले पुलिसमा रिपोर्ट गर्ने ठाउँ पनि छैन अहिले तत्काल, त्यो कारणले आफै सुरक्षित हुनु होला। Okay, bye.